आदरणीय दर्शकवृन्द नमस्कार। माउन्टेन विशेष रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी कार्यक्रम माउन्टेन विशेष रिपोर्टमा विशेष गरी पछिल्लो समय विदेश अध्ययनको बारेमा कुराकानी गर्न गइरहेका छौँ। अहिले विद्यार्थीहरू कक्षा 12 अध्ययनपछि उनीहरूको रोजाइ नै विदेश अध्ययन पुग्छ। वास्तवमा नेपालमा दिइरहेको शिक्षा के कक्षा 12 सम्मको लागि मात्र हो? विद्यार्थीहरूको आकर्षण वैदेशिक अध्ययनमा किन बढिरहेको छ? यी यावत विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ लामो समयदेखि शैक्षिक परामर्श क्षेत्रमा काम गरिरहनुभएका राजेश भण्डारी। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ राजेश।
नमस्ते।
अहिले पछिल्लो समय मैले अलिकति पृष्ठभूमिमा भने जस्तो विद्यार्थीहरू अहिले कक्षा 12 पछि विदेश अध्ययन मोह बढिरहेको छ, यसको खास कारण के हो? तपाईँले यसलाई कसरी बुझ्नु भएको छ? समग्रमा त्यहीँबाट सुरु गरौँ।
अब यस्तो हो सर, तपाईँको अहिले स्टुडेन्टहरू चाहिँ जुन 12 कक्षा पास गरेका स्टुडेन्टहरूमा यो बाहिर जाने लहर चाहिँ पहिलाको भन्दा बढ्दो छ। अब तथ्याङ्कको हिसाबले हेर्नुपर्दा अहिले पछिल्लो 5 वर्षमा चाहिँ 5 वर्षमा सबैभन्दा बढी स्टुडेन्ट जाने भनेको अहिले यो तपाईँको रिसेन्ट इयरमा चाहिँ एराउन्ड 1,10,000 जना स्टुडेन्टहरूले चाहिँ एनओसी प्राप्त गरेर चाहिँ बाहिरतिरको चाहिँ अध्ययनको लागि चाहिँ हिँडिरहेको छन्। र त्यसमा सबैभन्दा बढी सङ्ख्या चाहिँ अस्ट्रेलियाको छ र त्यसपछि तपाईँको युएसए, युके, क्यानाडाको छ। र अहिले तत्काल चाहिँ तपाईँको अस्ट्रेलियाको भिजाको रेट अलिकति कम भएको हुनाले चाहिँ युकेतिर बढी आकर्षित छन् स्टुडेन्टहरू। र यो मोह बढ्नुको कारण के हो भन्दाखेरि चाहिँ धेरै फ्याक्टरहरू छन्। धेरै फ्याक्टरहरूमध्ये एउटा फ्याक्टर भनेको चाहिँ स्टुडेन्टहरूलाई चाहिँ आफ्नो करियरप्रतिको चाहिँ अलिकति बढी चासो र अहिले नेपालमा बस्दाखेरिको जुन खालको चाहिँ रोजगारको अवसर कम, पोलिटिकल इन्स्टेबिलिटीदेखि लिएर विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ स्टुडेन्टलाई चाहिँ बाहिरतिरको चाहिँ विदेशको चाहिँ पढाइको लागि, एब्रोड स्टडीको लागि चाहिँ बढी आकर्षित भएका छन्। र तीमध्ये चाहिँ बाहिरको कुराहरू गर्नुपर्दा एडुकेसन चाहिँ त्यहाँ तपाईँको राम्रो छ, एडुकेसन चाहिँ यहाँ स्टेबिलिटी पनि छ तपाईँको। जस्तै तपाईँले चाहिँ नेपालमा तपाईँले चाहिँ ब्याचलर पास आउट गर्न तपाईँको 5 देखि 6 वर्ष लाग्छ भने विदेशमा तपाईँको चाहिँ एक्ज्याक्ट टाइमिङमा, एक्ज्याक्ट त्यो टाइम टेबल, एकदम एस्टिमेटेड टाइममै तपाईँको चाहिँ कोर्स पनि भ्याउँछ।
टाइम टेबल हुन्छ।
र कोर्स पनि तपाईँको कस्तो भने इन्डस्ट्री ओरिएन्टेड हुन्छ। इन्डस्ट्रीसँग चाहिँ कोरिलेसन गराएर इन्डस्ट्रीसँग सँगसँगै उनीहरूलाई चाहिँ प्रयोगात्मक ढङ्गले चाहिँ शिक्षा दिइने खालको भएको हुनाले पनि उनीहरूलाई चाहिँ स्टडी सकिसकेपछि चाहिँ जब मार्केटमा उनीहरूलाई चाहिँ कर्पोरेट कल्चरमा भिज्न सजिलो हुन्छ। तर नेपालमा तपाईँले चाहिँ प्लस टू पछि ब्याचलर पढेर जाँदाखेरि 15देखि 20% जति होलान् तपाईँको स्टुडेन्टहरू, उनीहरूले चाहिँ सरकारीमा रोजगारी पाउलान् अथवा तपाईँको प्राइभेट सेक्टरमा रोजगारी पाउलान्। अरू बाँकी स्टुडेन्टहरू चाहिँ तपाईँको बेरोजगारको शिकार भएर बस्नुपर्छ। उनीहरूले पनि राम्रो अवसर दिएर यदि स्टुडेन्टहरूलाई चाहिँ त्यो खालको प्रयोगात्मक शिक्षा पढाएर चाहिँ जाने हो भने उनीहरू पनि सायद त्यो टप ऱ्याङ्किङ स्टुडेन्ट्सभन्दा कम नभएर उनीहरू चाहिँ मार्क्समा मात्रै उनको कम आउला, तर प्रयोगात्मक र चाहिँ व्यवहारिक कुराहरूमा र अरू कुराहरूमा तिनीहरू अगाडि बढेका हुन सक्छन्। त्यो कुराको अवसर चाहिँ नेपालमा भन्दा बाहिर बढी चाहिँ पाउने भएको हुनाले चाहिँ स्टुडेन्टले चाहिँ बाहिरतिरको चाहिँ पढाइ यात्रालाई चाहिँ बढी चुज गरेका छन्।
के भन्छन् ती विद्यार्थीहरू, अभिभावकहरू विदेश अध्ययन गर्न गइरहँदा यहाँको बाध्यता भन्छन् कि परिस्थिति कस्तो बुझ्नुहुन्छ? उहाँहरूसँग परामर्श गरिरहँदा उहाँहरूको भनाइ के छ?
अब अभिभावकको कुरा गर्नुपर्दा अभिभावकहरू चाहिँ most of the like family मेम्बर्सहरू कस्तो हुन्छन् भने उनीहरूले चाहिँ आफ्नो बच्चा बच्चीलाई चाहिँ बाहिर पठाउने एउटा खालको त्यो होडबाजी बढी बढ्दो छ समाजमा। जस्तै तपाईँको चाहिँ छिमेकीहरू, तपाईँको रिलेटिभ्सहरू बाहिर गएर उनीहरूले चाहिँ राम्रो प्रगति गरेको जुन खालको चाहिँ समाजमा सुन्न आइन्छ, अनि उनीहरूले पनि आफ्नो बच्चा बच्चीहरूलाई चाहिँ उनीहरूको आफ्नो क्यापासिटी, आर्थिक अवस्था, उनीहरूको चाहिँ विद्यार्थीको मानसिक अवस्था कस्तो छ भनेर चाहिँ जानकारी नलिकन चाहिँ उनीहरूलाई चाहिँ आफ्नो एउटा चाहिँ समाजमा एउटा प्रेस्टिजको हिसाबले पनि बच्चा बच्चीलाई चाहिँ बाहिर पठाउन पाए हुन्थ्यो मैले चाहिँ भनेर त्यो खालको चाहिँ अपेक्षा राख्छन्। तर तयारी चाहिँ उनीहरूको त्यति धेरै तयारी नभएको देखिन्छ। उनीहरूले जस्तै चाहिँ तपाईँको आर्थिक पाटोमा उनीहरूले चाहिँ बच्चा बच्चीलाई चाहिँ अस्ट्रेलियामा जुन तपाईँको 40-50 लाखको जुन लगानी लगाएर जानुपर्ने हुन्छ, त्यो लगानी लगाएर जानुपर्ने स्थितिमा उनीहरू छन् कि छैनन्, उनीहरूले चाहिँ लोन गर्नुपर्ने छ कि, उनीहरूले चाहिँ त्यो खालको चाहिँ बच्चा बच्चीले चाहिँ त्यो स्कलरसिप लिएर जान सक्ने अवस्थाको छ कि छैन, होइन, ती कुराहरूको राम्रोसँग चाहिँ अध्ययन उनीहरूले गर्न सकेका हुँदैनन्। र त्यो भएको हुनाले पनि अहिले स्टुडेन्टहरूलाई चाहिँ कता जाने, के गर्ने भनेर चाहिँ कुन कन्सल्टेन्सी जाने, कुन काउन्सिलर गर्ने भनेर चाहिँ एउटा प्लस टू सकेको विद्यार्थीहरूमा चाहिँ धेरै अन्यलता भएको हामीले पाएका छौँ कि।
अब विद्यार्थीहरूलाई ठिक छ, विदेशमा अध्ययन गर्नको लागि जानु, विदेश अध्ययन गर्न जानु ठिक होइन, ठिक होइन भन्न मिल्दैन, जानु राम्रो। तर त्यहाँ अध्ययन गरिसकेपछि त्यहाँ आफूले सिकेका ज्ञान सिप र गरिसकेपछि नेपाल फर्किने सम्भावना कतिको देख्नुहुन्छ विद्यार्थीमा?
अब हामी परामर्शदाताको हिसाबले र हामी आफै पनि एउटा चाहिँ नेपाली नागरिकको हिसाबले चाहिँ हाम्रा भाइ बहिनीहरू, हाम्रा चाहिँ सिनियर जुन पढ्न गएका चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ, उनीहरूले चाहिँ बाहिरतिर सिपमूलक काम सिकेर एउटा खालको टेक्नोलोजी फ्रेन्डली खालको चाहिँ कल्चरमा उनीहरू भिजेर त्यहाँको ज्ञान र सिप चाहिँ नेपालमा ल्याउन् भन्ने हामीले अपेक्षा गर्नु स्वाभाविक नै हो। तर नेपालको स्थितिमा चाहिँ पछिल्लो 5 वर्ष अगाडिको कुरा हेर्नुपर्दा राम्रै स्टुडेन्टहरूले पनि एउटा खालको बाहिर गएर पढेर उनीहरूले चाहिँ जुन ज्ञान सिप लिएर यहाँ आएर चाहिँ एउटा खालको अन्टरप्रिनरसिप गरेर उहाँहरूले चाहिँ व्यवसाय चलाएर अथवा कतिपय चाहिँ सरकारीको चाहिँ उपल्लो दर्जाको चाहिँ पोजिसनमा पनि उहाँहरू चाहिँ अहिले नियुक्त भएर पनि काम गरेका थुप्रै चाहिँ उदाहरणीय चाहिँ होइन त्यो खालको चाहिँ केसेसहरू छन्। तर अहिलेको केसमा हेर्नुपर्दा चाहिँ सायद पोलिटिकल इन्स्टेबिलिटी बढी भयो होला, अनि तीमाथि पनि अहिले रिसेसनको हिसाबले पनि धेरै कुराहरूले गर्दा चाहिँ स्टुडेन्टहरू चाहिँ को एउटा च्यालेन्जिङ प्रस्पेक्ट के हुन्छ भन्दाखेरि उनीहरू पढाइसकेपछि चाहिँ what next भन्ने हुन्छ। पढाइसकिन्जेलसम्म उनीहरूले जेनतेन दुःख गरेर घरबाट पैसा पठाएर धेरै कुराहरूको उनीहरूले कम्प्रोमाइज गरेर चाहिँ पढाइसकेका हुन्छन् र पढाइसकेपछि विदेशमा उनीहरूले चाहिँ temporary residence, permanent residence, post study work, PSW त्यो कुराहरूको चाहिँ उनीहरूले चाहिँ एन्स्योर गर्नको लागि उनीहरू चाहिँ बढी नै चाहिँ त्यसमा तल्लीन भएर बसेका हुन्छन्। उनीहरूलाई सकेसम्म नेपाल फर्कन नपरोस्, नेपाल फर्कनु पऱ्यो भने फलान एउटा गाउँघरमा के हुन्छ भने कोही नेपाल फर्केर आयो भनेदेखि चाहिँ कि चाहिँ उसले राम्रो पोजिसनमा चाहिँ जब पायो, देशमा आएर चाहिँ उसले चाहिँ राम्रो तरिकाले चाहिँ एउटा खालको चाहिँ कार्यालयमा ऊ चाहिँ नियुक्त भएर चाहिँ एउटा खालको व्यवसाय चलायो भने उसलाई चाहिँ राम्रो मानिन्छ, नभए चाहिँ विदेशमा टिक्न नसकेर आएको भन्ने बुझिन्छ। तर उसको चाहना भनेको नेपालमा गएर म यो ज्ञान लिएर चाहिँ सुरुदेखि काम गरेर चाहिँ एउटा खालको चाहिँ एक्सपर्टिज बन्न चाहन्छु भनेर आएको हुन्छ। तर समाजले पनि त्यो खालको वातावरण दिएको हुँदैन। त्यसैले चाहिँ अधिकांश स्टुडेन्टहरूको चाहिँ भविष्यको हिसाबले चाहिँ एउटा चाहिँ इकोनोमिक सेक्युरिटीको लागि पनि, एउटा तपाईँको पोलिटिकल स्टेबिलिटीको लागि पनि धेरै कुराले गर्दा चाहिँ स्टुडेन्टलाई चाहिँ बाहिरै बसेर चाहिँ बरु पिआर लिउँ, पिआर नलिए पनि कमसेकम चाहिँ त्यहीँको इन्डस्ट्रीमा चाहिँ काम गरेर चाहिँ लामो समय चाहिँ बसौँ भन्ने खालको चाहिँ त्यो खालको चाहिँ प्रवृत्ति अहिले बढ्दो छ।
ठिक छ। अब यहाँले यो सबैको कुरा गर्दाखेरि नेपाल सरकारले के कस्तो अपनाउनु पर्छ होइन, यसो भयो भने चाहिँ विदेश अध्ययन गर्न गएका विद्यार्थीहरूलाई पनि नेपाल आएर उनीहरूले सिकेका सिप ज्ञान आर्जन गरेका चाहिँ जुन कुराहरू चाहिँ नेपालमै चाहिँ सदुपयोग गरौँ, त्यो गर्नका लागि चाहिँ यहाँको बुझाइमा नेपाल सरकारको भूमिकाहरू के के हुनसक्छ?
अब यस्तो छ, यसमा चाहिँ मैले अलिकति केही कुराहरू जोड्न चाहेँ यहाँ। तपाईँको अहिले जुन हाम्रो यो जुन एडुकेसनल कन्सल्टेन्सीको जुन अहिले ट्रेन्ड चलिरहेको छ, जुन अहिले यो तपाईँको सरकारी पक्षबाट चाहिँ सरकारी पक्षले चाहिँ जुन खालको नियागमन नगरेको अवस्था छ, त्यो यस अवस्थाले गर्दा पनि तपाईँको यहाँ अलिकति चाहिँ भिन्नता देखिएको छ। जस्तै तपाईँको अहिले जतिपय स्टुडेन्टहरू किन आउँदैनन् फर्केर होइन, स्टुडेन्टहरूलाई चाहिँ स्टुडेन्टहरू यति धेरै बाहिर किन गइरहेछन् भन्ने कुराको चाहिँ त्यो खालको निरीक्षण चाहिँ सरकार पक्षबाट त्यति राम्रोसँग भएको छैन। किन भएको छैन भन्दाखेरि अब जसरी नै अहिले हाम्रो रिसेन्टली अहिले विभिन्न घटनाहरू आइरहेका छन्, सहकारीका घटनाहरू आइरहेका छन्। अब सहकारीमा चाहिँ त्यो खालको चाहिँ रेगुलेसन पोलिसीहरू होइन, त्यसलाई निरीक्षण गर्ने एउटा खालको संयन्त्र नबनेको हुनाले चाहिँ कतिपय सहकारीहरू चाहिँ डुबानमा छन् र कतिपय चाहिँ लगानीकर्ताहरू चाहिँ होइन मारमा परेका छन्। त्यसरी नै स्टुडेन्टहरू पनि लाई राइट खालको काउन्सिलिङ नदिएर, राइट खालको काउन्सिलिङ नपाएर, स्टुडेन्टको मर्म चाहिँ एउटा काउन्सिलर एउटा कन्सल्टेन्टले राम्रोसँग नबुझेर उनीहरू चाहिँ राइट ठाउँमा चाहिँ बाहिर गएका मान्छेहरू पनि राइट ठाउँमा पुगेका छैनन् कि। तपाईँको अब जस्तै फर इक्जाम्पल तपाईँको एउटा प्लस टूमा साइन्स पढेको स्टुडेन्ट छ, ऊ चाहिँ तपाईँको लगभग उसलाई चाहिँ आइटीको लगभग भनौँ न, अब अहिलेको चल्दो बल्दो भनेको अहिलेको साइबर सेक्युरिटी, आर्टिफिसियल इन्टेलिजेन्स यी खालका कोर्सहरूमा उसलाई पढ्ने इच्छा छ, तर त्यो खालको चाहिँ कोर्सको एउटा चाहिँ ज्ञान त्यो कन्सल्टेन्टहरूलाई नभएको हुनाले चाहिँ उनीहरूले त्यो स्टुडेन्टहरूलाई चाहिँ भिजा लाग्नु नै ठुलो कुरा हो भनेर उनीहरूलाई चाहिँ त्यो खालको एउटा चाहिँ वातावरण क्रिएट गरिदिन्छन्, जसले गर्दा ऊ चाहिँ राइट कोर्स, राइट युनिभर्सिटी र राइट ठाउँ, उसको चाहिँ आर्थिक अवस्था अनुसार चाहिँ राइट कुन कन्ट्री जाँदा ठिक हुने हो, कुन कन्ट्री जाँदाखेरि उसको चाहिँ त्यो पर्टिकुलर जुन त्यो सब्जेक्ट फिल्डको लागि उसलाई चाहिँ बेस्ट हुन्छ भनेर चाहिँ उसले चाहिँ त्यो कुराहरू चाहिँ गर्न पाउँदैन। त्यस्ता धेरै घटनाहरू आएका छन्। जस्तै त्यो भएको हुनाले पनि अहिले चाहिँ सरकारले चाहिँ गर्नुपर्ने कुराहरूको पोइन्ट आउट गर्नु पर्दाखेरि सरकारले चाहिँ अहिले अलिकति चाहिँ शिक्षाको हिसाबले पनि यहाँ अलिकति चाहिँ राम्रो व्यवस्था गर्नु पऱ्यो। नेपालमा शिक्षालाई अलिकति प्रयोगात्मक बनाउनुतिर लाग्नु।
तपाईँ त अन्य मुलुकमा पनि जानुभएको छ, त्यहाँ शिक्षा प्रणाली देख्नु भएको छ होइन, विश्वविद्यालयहरू विद्यालयहरू विद्यार्थीहरूले पढेका पनि देख्नु भएको छ। के छ नेपालको यहाँको पढाइ कस्तो छ? विद्यार्थीहरूले यहाँको कुरा गरिरहँदाखेरि विद्यार्थीहरूलाई कस्तो खालको शिक्षा दिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब म आफै पनि तपाईँको यो विगत 5 वर्षदेखि चाहिँ तपाईँको एज अ कन्सल्टेन्टको रूपमा काम गर्दाखेरि विभिन्न स्टुडेन्टहरूलाई काउन्सिलिङ गरेर उनीहरूलाई पठाइयो र म आफै पनि United States of America USA पनि गएको छु र म त्यहाँ पनि विभिन्न युनिभर्सिटीहरूसँग र त्यहाँको चाहिँ तपाईँको चाहिँ यो एडुकेसनल कन्सल्टेन्टहरूसँग पनि मैले चाहिँ अन्तर्क्रिया गरेको छु। र रिसेन्टली म अस्ट्रेलिया जाँदा पनि लगभग त्यहाँको चाहिँ तपाईँको टप ऱ्याङ्क युनिभर्सिटीको चाहिँ रिप्रेजेन्टेटिभहरूसँग पनि भेट्ने मौका पाएको थिएँ। र त्यहाँ जाँदाखेरि र त्यहाँ स्टुडेन्टहरूको, नेपाली स्टुडेन्टहरू कुन अवस्थामा छन् र कुन तरिकाले उनीहरूले चाहिँ शिक्षा लिइरहेको छन् भन्ने कुरा दाँजेर हेर्दाखेरि चाहिँ नेपालको र बाहिरको शिक्षाको प्रणाली र सिस्टम चाहिँ निकै फरक छ। स्टुडेन्टहरूलाई चाहिँ त्यहाँ तपाईँको नेपालको भन्दा एकदमै न्यून खालका चाहिँ कलेज टाइपका तपाईँको एउटा 2000 स्क्वायर फिटमा कलेज राखेर तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा थियोरिटिकल कोर्स मात्रै गरेर एउटा खालको चाहिँ कलेजले पनि आफै तपाईँको चाहिँ त्यो एटेन्डेन्स दिने गरेर चाहिँ त्यो खालको चाहिँ शिक्षाको अलिकति तपाईँको चाहिँ तल्लो स्तरको चाहिँ कलेजहरू पनि त्यहाँको अस्ट्रेलियामा पनि छन् र ती खाले चाहिँ कलेजहरूमा पनि नेपालीहरू चाहिँ धेरै गएका पनि छन्। र कतिपय युनिभर्सिटीहरू यस्तो खालको चाहिँ टप ऱ्याङ्क्ड आइभी लिग खालको चाहिँ युएसको आइभी लिग जस्ता चाहिँ युनिभर्सिटीहरू पनि अस्ट्रेलियामा, युकेमा होइन, तपाईँको चाहिँ युएसमा पनि छन् र तिनीहरूमा पनि नेपालीहरूको पनि तपाईँको चाहिँ सङ्ख्या त्यहाँ राम्रै छ, उनीहरूले पनि राम्रो पाएका, शिक्षा पाएका छन्। र यहाँ एउटा दुःखद कुरा के छ भने राम्रो स्टुडेन्टलाई चाहिँ तपाईँको चाहिँ एउटा खालको राम्रो काउन्सिलिङ नभएर कन्सल्टेन्सीले राम्रो तरिकाले उनीहरूलाई चाहिँ सायद त्यो खालको एउटा चाहिँ ग्रुमिङ नगरेर होला, उनीहरू चाहिँ एउटा खालको न्यून कलेजमा एउटा खालको चाहिँ गाउँभन्दा पनि एउटा चाहिँ सिटीभन्दा धेरै बाहिरको चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ त्यो आउटस्कर्टमा गएर उनीहरू चाहिँ बसेर चाहिँ उनीहरूले चाहिँ आफ्नो कोर्स किन पैसा तिरेर गएको हुन्छ, उनीहरूलाई चाहिँ त्यो खालको चाहिँ त्यो उनीहरूको चाहिँ पर्टिकुलर सब्जेक्ट र पर्टिकुलर त्यो खालको चाहिँ क्लाइमेट कन्डिसनदेखि लिएर त्यो खालको चाहिँ सबै कुराको चाहिँ राम्रो व्यवस्था नभएर पनि कतिपय स्टुडेन्टहरू चाहिँ मारमा परेका छन्। अब त्यही भएर चाहिँ अहिले चाहिँ एडुकेसनको कम्पेरिजन गर्नुपर्दा चाहिँ राम्रो नराम्रो दुइटै बाहिर छ, तर स्टुडेन्टहरूलाई चाहिँ हामी एज अ कन्सल्टेन्ट भएको हुनाले, हामी एज अ चाहिँ एडुकेसन एक्सपर्ट भएको हुनाले चाहिँ स्टुडेन्टलाई चाहिँ कुन तरिकाले चाहिँ उता दुःख नहुने तरिकाले स्टुडेन्टलाई चाहिँ राइट कोर्स, राइट युनिभर्सिटी र राइट लोकेसनको चाहिँ चुज गर्ने तरिकाले चाहिँ
अहिले पाइलै पछि यहाँ चाहिँ शैक्षिक परामर्श संस्थाहरू खुलेका छन् होइन, तिनीहरू कोही अवैध रूपमा पनि खोलेका छन्, वैध रूपमा खोलेकाहरूलाई पनि तपाईँले भने जस्तो विद्यार्थीहरूलाई चाहिँ सही परामर्श नदिने, त्यो हिसाबले अलिकति विद्यार्थीहरू अलिकति तपाईँले भने समस्यामा पर्ने, अभिभावकले पनि सोचेको अनुसार नहुने, यो समस्याहरूलाई समाधान गर्नका लागि सरकारी तहबाट के हुनुपर्छ?
हजुरले भनेको एकदम सही हो, किनकि अहिले तपाईँको सायद मैले अघि पनि भने देशमा चाहिँ त्यो कन्सल्टेन्सीहरूलाई, परामर्श केन्द्रहरूलाई चाहिँ तपाईँको नियागमन गर्न नसकेर होला अहिले तपाईँको चाहिँ विभिन्न हरेक दिन, I mean हरेक महिना विभिन्न विभिन्न नयाँ कन्सल्टेन्सीहरू बजारमा सुन्नमा आएका हुन्छन् र उनीहरूले चाहिँ अहिले यस्तो हुन आएको छ कि कन्सल्टेन्सी भनेको चाहिँ तपाईँको एउटा +2 पास नगरेको मान्छेले कन्सल्टेन्सी चलाउँछ होइन, +2 पास नगरेको कन्सल्टेन्टले तपाईँको ब्याचलर पढ्ने, मास्टर पढ्नेलाई काउन्सिलिङ गर्न खोजेर हुन्छ त? हुँदैन नि। हो त्यसरी नै तपाईँको अहिले के छ भने हो यस्ता खालका चाहिँ तपाईँको चाहिँ फाल्टु मान्छेहरूले एउटा खालको चाहिँ त्यो पेसामा व्यापार, यसलाई चाहिँ खास शिक्षालाई चाहिँ व्यापार गराउनु त होइन, तर परामर्शमा अब केही केही हदसम्म चाहिँ यो सर्भिस सेक्टर हो, यसमा चाहिँ सर्भिस चार्जहरू लाग्छ, यसमा तपाईँको चाहिँ कमिसन, तपाईँको युनिभर्सिटीबाट आउने कमिसनबाट चाहिँ इन्डस्ट्री चल्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तैपनि त्यो हुँदाहुँदै पनि त्यो खालकोलाई त्यसलाई व्यवसायीकरण गरेर चाहिँ स्टुडेन्टलाई चाहिँ राइट काउन्सिलिङ र चाहिँ राइट डिरेक्सन दिने चाहिँ कन्सल्टेन्सीहरू धेरै कम छन् बजारमा। र एज अ कन्सल्टेन्टको रूपमा म
सरकारले के गर्नुपर्छ? जस्तो तपाईँ त एउटा क्षेत्रमा हुनुहुन्छ, सरकारी तहबाट नियमन निकाय कसरी चाहिँ निगरानी गर्नुपर्छ?
एउटा सर्टिफिकेसनको सिस्टम लागू गर्नुपर्छ भन्नु पर्दा मापदण्ड चाहिँ तोक्नै पर्छ।
मापदण्ड।
त्यो जस्तै म अझै पनि के भन्न चाहन्छु भने एउटा खालको चाहिँ कन्सल्टेन्सीको जस्तै अहिले एउटा खालको लाइसेन्स लिएर चलाउनु त सबैले चलाउँछन्, त्यो ठुलो कुरो भएन। कतिपयको त लाइसेन्स पनि हुँदैन, त्यो आफ्नो ठाउँमा छँदैछ। स्टुडेन्टले अभिभावकले चाहिँ त्यो लाइसेन्सवाला हो कि होइन यो त्यो हेर्दैनन्, तर त्यो हेर्न जरुरी छ।
त्यो हेर्दैन।
मैले पनि सजेसन दिन्छु अभिभावकहरूलाई, स्टुडेन्टहरूलाई सबै सजेसन दिन्छु। र त्यो लगायत पनि सरकारले चाहिँ एउटा सर्टिफिकेसन, एउटा रेगुलेसन, एउटा मापदण्डको चाहिँ एउटा क्राइटेरिया ल्याएर चाहिँ यो फलानु मान्छे काउन्सिलर बन्न लागेको छ कि छैन, यो फलानु कन्सल्टेन्सीले चाहिँ स्टुडेन्टलाई चाहिँ राम्रोसँग पठाएको छ कि छैन भनेर चाहिँ निगरानी गर्ने, निरीक्षण गर्ने चाहिँ निकायहरू चाहिँ छैन नेपालमा। त्यो चाहिँ तत्काल हुने हो भने तपाईँको नेपालमा लगभग 60% जति कन्सल्टेन्सीहरू चाहिँ भोलिदेखि नै बन्द हुनेवाला छन्। र हामी पनि यो कुरामा म कन्फिडेन्ट भन्न चाहन्छु, हाम्रो कन्सल्टेन्सी रिपोर्ट।
ठिक छ, तपाईँले त्यो कुराकानी गरिरहँदाखेरि मार त विद्यार्थी र अभिभावकमा परेन होइन, चाहिँ नक्कली सर्टिफिकेट बनाउने होइन, विद्यार्थीहरूलाई चाहिँदो नचाहिँदो चाहिँ बढीभन्दा बढी परामर्श, यसलाई नियमन निकाय गर्ने ठाउँ अलिक सक्रिय नभएको हो र तपाईँहरूको निकाय ज्ञानहरू लगायत पनि छन्, तिनीहरूले पनि अलिकति त्यो सशक्त भूमिका निर्वाह नगरे हो कि त?
अब यस्तो अब तपाईँको इक्यानदेखि लिएर अरू तपाईँका चाहिँ हाम्रा अरू संस्थाहरू फेकनहरू पनि यसमा चाहिँ तपाईँको सिरियसली लागि परेका छन्। तैपनि तपाईँको यो खालको कन्सल्टेन्सीको माहौल यति चर्को छ कि तपाईँको कसैले चाहिँ तपाईँको चाहिँ यो सबै प्राइभेट संस्थाहरू भएको हुनाले चाहिँ कसैले चाहिँ यो खालको एउटा सिस्टम क्रिएट गरौँ, यो खालको सिस्टम बनाऊँ भनेर बनाउन खोज्दा खोज्दै पनि नभएको स्थिति हो होइन। त्यसैले नै यसमा चाहिँ सरकारले इन्टरभेन्सन गर्नै पर्ने हुन्छ होइन। जस्तै अहिले तपाईँको चाहिँ कन्सल्टेन्सीहरूको पनि के छ भने एउटा बढ्दो व्यापारीकरणको हिसाबले हेर्नुपर्दा तपाईँको एकदमै लाउड मार्केटिङ गरेर तपाईँको सोसियल मार्केट जसले बढी जति मार्केटिङ गरेको छ उनीहरूमा सबैभन्दा बढी कम दक्ष काउन्सिलर र कम दक्ष चाहिँ तपाईँको चाहिँ डकुमेन्टेसन अफिसरहरूदेखि लिएर काउन्सिलरहरू कम छन् भन्ने बुझिन्छ। र यिनीहरूलाई नियन्त्रण गर्ने भनेको धेरैजना मान्छेहरूले चाहिँ सबै यही लडमै लागेका छन्। मार्केटिङ गर्ने स्टुडेन्टहरूलाई चाहिँ एउटा +2 पढेको चाहिँ तपाईँको मान्नु फर इक्जाम्पल तपाईँको एउटा स्टुडेन्ट छ, एउटा स्टुडेन्टले चाहिँ तपाईँको +2 पास गरेर एउटा कन्सल्टेन्सीमा चाहिँ तपाईँको चाहिँ गएको छ, उसको भिजा लागेको छैन भने उसलाई त्यसैमा त्यही कन्सल्टेन्सीमा उसलाई जागिर दिइन्छ र उसले चाहिँ 5-6 महिनामा ऊ काउन्सिलर भएर आउँछ। त्यस्तो काउन्सिलरले चाहिँ काउन्सिलिङ गरेको चाहिँ स्टुडेन्टहरू चाहिँ कहाँ जाला त तपाईँ आफै भन्न सक्नुहुन्छ। यो खालको चाहिँ एउटा खालको व्यथितिहरू पनि छ र कतिपय कन्सल्टेन्सीहरू राम्रो तरिकाले चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ तपाईँको चाहिँ रुल्ससँग
भनेपछि मापदण्ड तोकिनु पऱ्यो, त्यो मापदण्डभित्र संस्थाहरू चल्नु पऱ्यो भन्ने यहाँको तय हो। तर त्यो भनिरहँदाखेरि अभिभावक विद्यार्थीहरूले पनि कसरी पहिचान गर्ने त होइन, धेरै अलिकति
अब एउटा चाहिँ टिप्स पनि दिन चाहन्छु अभिभावकहरूलाई।
यसरी चाहिँ जानुपर्छ है भनेर
एउटा अभिभावकहरूलाई, स्टुडेन्टहरूलाई म के भन्न चाहन्छु भने तपाईँको बाबु नानीहरू अहिले भर्खरै तपाईँको पढाइसक्नु भएको छ, चाहे +2 सक्नु भएको छ, चाहे तपाईँको चाहिँ ब्याचलर सकेर चाहिँ तपाईँको अहिले चाहिँ विदेश को लागि चाहिँ एब्रोड स्टडीको लागि तयारी गर्दै हुनुहुन्छ भने एउटा कुरा यति मात्र ख्याल राख्नुहोस् कि तपाईँको बाबु नानीले पढाइसक्नुभन्दा 2 वर्ष 3 वर्ष अगाडि नै एब्रोड स्टडीको लागि प्लानिङ गर्नु जरुरी छ। प्लानिङ गर्दाखेरि विद्यार्थीहरूमा रिसर्च निकै नै कम भएको देखिन्छ। हामीमा हाम्रै कन्सल्टेन्सीमा, एडुपोर्ट एडुकेसन कन्सल्टेन्सीमा कतिपय स्टुडेन्टहरू आउनुहुन्छ, तपाईँको एकदमै राम्रो एकाडेमिक साउन्ड ब्याकग्राउन्ड भएको स्टुडेन्टहरू पनि हुनुहुन्छ, तर उनीहरूलाई चाहिँ राम्रो ग्रेड छ, राम्रो जिपिए ल्याएको छ, स्ट्यान्डर्डाइज टेस्ट पनि राम्रो ल्याएको छ, तर उनीहरूलाई यति मात्र थाहा हुँदैन कि म कहाँ जाँदा ठिक हुन्छ, मैले यसपछि कुन कोर्स पढ्दा ठिक हुन्छ, मैले चाहिँ कुन प्रयोगात्मक तरिकाले चाहिँ पछि प्लेसमेन्ट हुने खाले कोर्स पढ्नुहुन्छ भन्ने कुरो उहाँलाई थाहा हुँदैन। हो, जस्तै फर इक्जाम्पल तपाईँको एउटा सम्पन्न परिवार अथवा एउटा खालको डिसेन्ट परिवारको स्टुडेन्ट, जस्तै एउटा तपाईँको डक्टरको बच्चा बच्ची हुन्छ भने डक्टरको बच्चा बच्चीले क्लास 8-9 देखि नै उसले चाहिँ एमबिबिएसको तयारी चाहिँ एउटा खालको चाहिँ माहौल घरमा क्रिएट भएको हुन्छ।
अरूको भरमा जानुहुन्छ।
इन्जिनियरिङको फ्यामिली पनि त्यो खालको माहौल क्रिएट भएको हुन्छ र उसले चाहिँ तपाईँको चाहिँ +2 सक्ने बित्तिकै उसले चाहिँ फर्स्ट ट्रायलमै उसले चाहिँ नाम निकाल्न सक्ने हुन्छ। तर एउटा चाहिँ नर्मल परिवारको एउटा चाहिँ बाबु नानीहरूले चाहिँ त्यो खालको तयारी गरेका हुँदैन, किनकि उनीहरूको सिनियरहरू रिलेटिभ्सहरू चाहिँ नजिकबाट भएको छन् भने उनीहरूलाई त्यो खालको चाहिँ गाइडेन्स हुन्छ। तर कति बाहिर भएका जस्तै उनीहरूका फ्यामिलीहरू बाहिर छन् भने पनि फ्यामिली पनि गाइडेन्स गर्छन्, तैपनि अधिकांश परिवारहरूमा त्यो खालको चाहिँ बाहिरको पहुँच नभएको हुनाले चाहिँ उनीहरू तत्काल चाहिँ तयारी गर्नु पर्दाखेरि चाहिँ कन्सल्टेन्सी, राइट कन्सल्टेन्सी चुज नगर्ने, काउन्सिलर को राम्रो काउन्सिलर हो, काउन्सिलरले उसको विद्यार्थीको क्यापासिटी कस्तो छ होइन भनेर विद्यार्थीको नाडी छाम्न सक्नुपर्छ कि। नाडी छाम्न नसक्दै कन्सल्टेन्टहरूले के गर्छन् भने तपाईँको ग्रेड कति हो, तपाईँको चाहिँ आइएल्समा कति भएको छ, तपाईँहरू के पढ्न चाहनुहुन्छ भनेर चाहिँ उनीहरूको चाहिँ क्यापेसिटी नबुझिकन स्टुडेन्टलाई चाहिँ राम्रो काउन्सिलिङ नगरिकन उनीहरूले चाहिँ आफ्नो पोर्टफोलियोमा भएका चाहिँ एकदमै कन्सिस्ट एकदम चाहिँ बिलो देन एभरेज टाइपका चाहिँ युनिभर्सिटी कलेजहरूमा चाहिँ उनीहरूलाई चाहिँ त्यो खालको एउटा भिडाए जस्तो भनौँ न, त्यो भिडाए जसरी चाहिँ गर्ने गरेका छन्। हो, तिनीहरूबाट सचेत हुनु पऱ्यो। तपाईँहरूले कन्सल्टेन्टलाई गइसकेपछि चाहिँ कन्सल्टेन्ट कुन क्वालिफिकेसनको कन्सल्टेन्ट हो होइन, कन्सल्टेन्सीले कति धेरै भिजा लगायो भनेर हेर्ने होइन। यहाँ अहिले के छ भने भिजा लगाएर तपाईँको चाहिँ सेलिब्रेसन गरेर मजाले चाहिँ तपाईँको हरेक शनिबार चाहिँ तपाईँको एउटा चाहिँ सेमिनार सेसन भनेर तपाईँको चाहिँ होइन एडुकेसन फेयर भनेर चाहिँ त्यो खालको एउटा रोइला मचाएर तपाईँको चाहिँ एउटा लाउड मार्केटिङ गर्ने चाहिँ जुन कन्सल्टेन्सीहरू बजारमा छन् र तिनीहरूको पछि चाहिँ लाग्नु हुँदैन।
त्यो अर्थ छैन।
तिनीहरूमा किनकि तपाईँको सयौँजना स्टुडेन्टहरू गएका हुन्छन् त्यो कन्सल्टेन्सीमा, त एउटाको दुईवटा तिनवटा कन्सल्टेन्टले त्यो स्टुडेन्टलाई चाहिँ त्यो पर्याप्त समय दिन सक्दैन, उसको नाडी छाम्न सक्दैन उसले। त्यो भएको हुनाले चाहिँ एउटा डिसेन्ट कन्सल्टेन्ट को हो भन्ने कुरा चाहिँ विद्यार्थीले यदि पत्ता लगाउन सक्दैन भने अभिभावकले पनि त्यो खालको तयारी गरेर विभिन्न कन्सल्टेन्टहरूको चाहिँ के छ, क्वालिटी के छ होइन, क्वालिफिकेसन के छ, यिनीहरूले पठाएको स्टुडेन्टहरूले चाहिँ भिजा लागेर गएको मात्रै होइन, उहाँ गएर कति प्रगति गरेको छ, कुन खालको होइन स्थानमा पुगेको छ भनेर चाहिँ तपाईँको चाहिँ पत्ता लगाउन सक्नुपर्छ।
र जब कार्यक्रम अब अन्तिम चरणमा छौँ, जाँदा जाँदै अहिले विद्यार्थीहरू जसो गर्छ नि, क्रिम विद्यार्थी कक्षा 12 को अध्ययन सकाइसकेको विद्यार्थी भनेको एउटा मुलुकको क्रिम विद्यार्थी हो, यो देशको कर्णधार हो। ऊ आज भौतारिँदै भौतारिँदै अन्तिम गन्तव्य भने उसको विदेश पुग्छ। यो परिस्थिति किन आइपर्यो र यसमा अलिकति हामीले विदेश पठाउने मात्र होइन, विदेशका विद्यार्थीहरू अरू मुलुकका विद्यार्थीहरू नेपालमै पढाउनुमा अलिकति के गर्न सकिन्छ कि यो मुलुकलाई नै?
अब हाम्रो आज हामी अब तपाईँको चाहिँ एडुकेसन कन्सल्टेन्ट भन्दा पनि पहिला हामी चाहिँ देशको नागरिक हौँ। देशको नागरिक भइसकेपछि एउटा चाहिँ सच्चा एउटा चाहिँ देशप्रेमी भइसकेपछि देश विकास गर्नु पनि, देश विकासमा देशमा राम्रो हुनु पनि एउटा हाम्रो कर्तव्यको कुरा हो। र हामीले पनि चाहन्छौँ कि हामीले सकेसम्म चाहिँ स्टुडेन्टहरू बाहिर पठाउनु नपरोस् होइन, पठाउनु परे पनि एकदमै आवश्यकता का विषयहरूमा मात्रै, जस्तै चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ अहिलेको ट्रेन्डिङ टेक्नोलोजीहरू होइन, अहिलेको चाहिँ तपाईँको चाहिँ प्रविधिका कुराहरूमा मात्रै चाहिँ विद्यार्थीहरूलाई चाहिँ बाहिर ज्ञान लिन जान पठाउन पाइयोस्, न कि तपाईँको स्टुडेन्टहरूलाई चाहिँ यहाँबाट चाहिँ धकेलेर उतापट्टि पिआर गरेर चाहिँ देशको चाहिँ कर्णधारहरूलाई सबैलाई बाहिर पठाउन हाम्रो कसैले पनि इच्छा छैन। तर बाध्यता के भइन्छ भने स्टुडेन्टहरूलाई यहाँको जुन तपाईँको चाहिँ देशको चाहिँ आर्थिक स्थिति, तपाईँको चाहिँ पोलिटिकल स्थिति र तपाईँको जुन शिक्षाको नीति तपाईँको चाहिँ सही तरिकाले नचलेको हुनाले पनि स्टुडेन्टहरूलाई चाहिँ जान एक किसिमले चाहिँ बाध्य भएका छन् भन्नुपर्छ। स्टुडेन्टमा रहर पनि एउटा खालको बाहिर गएर पढ्ने, एउटा खालको चाहिँ कस्मोपोलिटन इन्भाइरोमेन्टमा पढ्ने, त्यहाँको चाहिँ ज्ञान लिने र चाहिँ ओपन माइन्डेड हुने खालको चाहिँ एउटा रहर पनि छ। एउटा खालको बाध्यता पनि यहाँको स्थिति चाहिँ नभएको हुनाले चाहिँ स्टुडेन्टहरू बाहिर चाहिँ जान बाध्य भएका छन्।
होइन त आज स्कुल कलेज विद्यालयहरू सब खाली हुँदै गएका
अब खाली हुँदै गएका छन्। अब यसमा चाहिँ दोष चाहिँ सबैलाई सरकारलाई मात्रै लगाएर पनि हुँदैन। सरकार चाहिँ पहिल्यैदेखि नै यो कुरामा सुस्त हुँदै आएको छ भने हामी अभिभावकहरू, विद्यार्थीहरू अथवा चाहिँ एउटा समाजको चाहिँ एउटा खालको चाहिँ मेन्टालिटी पनि अलिकति चेन्ज हुन जरुरी छ। तपाईँ चाहिँ तपाईँको बच्चा बच्ची बाहिर गएर चाहिँ फेसबुकमा फोटो हाल्ने, तपाईँको बाहिर गएर चाहिँ एउटा खालको चाहिँ तपाईँको चाहिँ होइन एउटा सोसियल मिडियामा उसले आफ्नो चाहिँ पब्लिसिटी गर्दाखेरि एउटा चाहिँ विदेशमा यहीँ बसेर तपाईँको चाहिँ सरकारी जागिर खाएर बसेको मान्छे अथवा तपाईँको एउटा राम्रै एउटा पोजिसनमा चाहिँ प्राइभेटमै जब गरेको मान्छेलाई चाहिँ उसलाई चाहिँ तपाईँको राम्रो खालको प्रेस्टिजियस तरिकाले चाहिँ हेर्ने गरिँदैन। हो, यो खालको मेन्टालिटी के छ भने विदेशै गएर चाहिँ तपाईँको स्टुडेन्टहरू चाहिँ पढ्नु, विदेशै गएर चाहिँ तपाईँको चाहिँ उहीँ गएर बस्नु चाहिँ राम्रो, तर यहाँ गएर चाहिँ तपाईँको चाहिँ एउटा कम्युनिटी वेलफेयर गरेर कम्युनिटीमा चाहिँ राम्रो स्थान बनाएर बस्नु मान्छे बाहिरको भन्दा यहाँको मान्छे राम्रो भन्ने खालको मानसिकता चाहिँ डेभलप हुनु जरुरी छ। र त्यो भन्दैमा चाहिँ गभर्मेन्टले पनि एउटा खालको चाहिँ शिक्षालाई चाहिँ बढी प्रयोगात्मक र स्टुडेन्टहरूलाई पनि अब त्यो खालको रेगुलेसन के ल्याउनु पऱ्यो भने जस्तै अहिले लास्ट टाइम तपाईँको भेट कोर्सहरूको लागि चाहिँ बन्द गर्यो, सरकारले एनओसी दिन बन्द गर्यो, त्यसरी नै कतिपय कलेजहरू चाहिँ सर्टिफाइड नभएका, मापदण्ड नपुगेका कलेजहरूले चाहिँ आफ्नो चाहिँ मार्केटिङ गरेर चाहिँ कन्सल्टेन्सीलाई ती कलेजहरू भिडाउन बाध्य भएका छन्। त्यो कुराहरूको पनि कमसेकम सरकारले त्यति सानो एउटा नर्मल कुरा त कमसेकम यसलाई कन्ट्रोल गर्न सक्छ।
त्यो छैन।
त्यो छैन, त्यहाँ त्यो मापदण्ड नपुगेका कलेजहरू कति छन्। हामीले पनि स्टुडेन्टहरूलाई चाहिँ बाबु नानी तिमीले रिसर्च गरेर कुन कुन खालको चाहिँ कोर्सहरू, कुन कुन खालको युनिभर्सिटीहरू सर्च गरेको छौ, हामी त्यसैमा पठाउन तयार छौँ। पनि तपाईँको चाहिँ उनीहरू चाहिँ उनीहरूले चाहिँ देशमा प्रति चाहिँ एउटा चाहिँ जिम्मेवार बोध नगर्ने खालको म्यान पावर हुँदै जान्छ। गभर्मेन्टलाई देशलाई सधैँ चाहिँ उनीहरूलाई दोषी ठहराएर चाहिँ आफू सधैँ बाहिर चाहिँ उनीहरू न उनीहरूको चाहिँ लाइफको वे पनि राम्रो हुन्छ, न तपाईँको चाहिँ देशले पनि त्यसबाट केही बेनिफिट पाउँछ म्यान पावरबाट। त्यसैले जतिसक्दो छिटो नियागमन गरेर चाहिँ तपाईँको चाहिँ रेगुलेसन र चाहिँ एउटा खालको सर्टिफिकेसन पद्धति ल्याएर चाहिँ कन्सल्टेन्सीलाई एकदम भद्र खालको चाहिँ हामीलाई पनि एउटा गर्व होस् न, त्यो खालको पब्लिसिटी गर्न पाइयोस्।
हस् राजेश सर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
दर्शकवृन्द, माउन्टेन विशेष रिपोर्ट आजलाई यति नै। माउन्टेन टेलिभिजन HD हेरिरहनुहोला। हस्त नमस्कार।